दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। टुङ्गिएन विदेशबाट भोट हाल्न पाउने ऐन सम्बोधनको मस्यौदा। जेन्जीहरूलाई दल खोलेर जनताबाट अनुमोदित हुन भनेको हो भन्दै सुशीला कार्कीले यस्तो बताएकी छिन्। यसमा सम्पूर्ण अपडेट दिनेछौँ। प्रधानमन्त्रीलाई मुख्यमन्त्री बानियाको आग्रह के भने त दर्शकबिन, यसमा सम्पूर्ण अपडेट। बेमौसमी झरीले देशभरि धान सोत्तर। दुर्गा परसाईलाई जिम्मेवारी बनाउने प्रशासनको रणनीति। ढुङ्गा पल्टिएर डुबेका 3 जनाको फेवातालबाट सकुशल उद्धार गरियो। बालुवाटारमा प्रधानमन्त्रीसँग साथै प्रदेशका मुख्यमन्त्रीको भेटवार्ता, के के छलफल गरे त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। दक्षिण अफ्रिकालाई जितका लागि भारतले दियो 299 रनको लक्ष्य। उद्योग लाइन जोड्न मधेसका मुख्यमन्त्री सोनारले गराए प्रधानमन्त्रीलाई आग्रह। राजदूत फिर्ता बोलाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। निगमको ट्याङ्कबाट अवैध तवरले पेट्रोल झिक्ने चालक र पम्पलाई नियन्त्रणमा लियो प्रहरीले। एकीकृत समाजवादीमा रामकुमारी किसान लगायतको बारे के भनिन्छ दर्शकबिन, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। निर्वाचनको वातावरणका लागि सङ्घ सरकारसँग सहमति। 8 पार्टी मिलेर बन्ने नेकपा समाजवादीको चुनाव चिन्ह के हो त दर्शकबिन, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। स्वतन्त्र प्रेस विरोधी प्रबन्धनमा नेपाल पत्रकार महासङ्घको आपत्ति। काङ्ग्रेसका 6 भाइको रणनीति, नियमित रोक्ने विशेष महाधिवेशन गर्ने। सस्तोमा सुन बेच्ने बहानामा जङ्गलमा बोलाएर हत्या। एक दिन अघि गरिएको सहमतिमा नर्सहरूको विरोध, फेरि आन्दोलन गर्ने चेतावनी। पारस खड्काको फोटो दुरुपयोग गर्ने हिमा बेटले पोल पोलमा टाँसेर दर्शकबिन गरे यस्तो। डोनाल्ड ट्रम्पले दिए यो देशमाथि सैन्य कारवाही गर्न आदेश। प्रधानमन्त्री कार्की र प्रधान सेनापति सिगदेलबीच भेटवार्ता, के के छलफल गरे त्यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। 5 प्रश्नमा बुझ्नुहोस् भिजिट भिसाबारे सम्बोधित दर्शकबिन के के नियम लिएर आएको छ त भिजिट भिसाबारे नयाँ नियम, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। ओली र दर्शकबिन महेश बस्नेत पक्राउ पुर्जी जारी भएको छ, उनीहरूलाई प्रहरीले पक्राउ गर्ने ठुलो खुलासा भएको छ। दर्शकबिन यसमा सम्पूर्ण अपडेट दिनेछौँ। यता भने दर्शक महानुभावहरू रवि लामिछानेबारे के कस्तो समाचार आइरहेको छ, यति बेला रवि लामिछाने कहाँ रहेका छन् त, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। दर्शकबिन यी यस्तै सही महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो भने अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। सरकारले विदेशमा रहेका नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी गरेको छ। त्यसका लागि आवश्यक कानुनी व्यवस्था गर्ने गरी तयार मस्यौदाले भने अन्तिम रूप पाउन सकेको छैन। गृह मन्त्रालयले तयार पारेको मस्यौदा तिहार अगाडि नै रायका लागि निर्वाचन आयोग पुगेको थियो। चाडपर्व सकिएपछि केही छलफल समेत गरेर आयोगले गत बुधबार नै राय दिने तयारी रहेको बताएको थियो, तर त्यो तयारीमै सीमित भएको छ। दर्शकबिन परिणाम बारे विदेशमा रहेका नेपालीलाई मताधिकार दिने सम्बन्धी ऐन सम्बोधन प्रक्रिया समेत लम्बिन पुगेको छ। निर्वाचन आयोगका अधिकारीहरू छलफल चलिरहेको बताउँछन्। गृह मन्त्रालयका अधिकारीहरू भने निर्वाचन आयोगले राय दिएपछि ऐन सम्बोधन प्रक्रिया अगाडि बढ्ने बताउँदै आइरहेका छन्। सरकारले विदेशमा रहेका नेपालीलाई मताधिकार दिने गरी चारवटा ऐन सम्बोधन गर्न लागेको छ, जसमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन, मतदाता नामावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐनका केही दफाहरू रहेका छन्। यी चारवटा ऐनमा सम्बोधन गरेपछि विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित हुने गरी गृह मन्त्रालयको कानुन महाशाखा प्रमुख एवं सहसचिव भरतमणि रिजालले बताएका छन्। उनी भन्छन्, विदेशमा बस्ने नेपालीलाई समानुपातिकतर्फ भोट हाल्न दिने गरी ऐन सम्बोधनको प्राविधिक मस्यौदा तयार भएको छ। उक्त मस्यौदालाई निर्वाचन आयोगमा पठाएका छौँ। उताबाट आएपछि थप प्रक्रियाबारे छलफल हुन्छ भन्दै बताएका छन्। रिजालका अनुसार निर्वाचन आयोगले राय पठाउन बाँकी भए तापनि सरकारले आफ्नै तयारी।
समेत अगाडि बढाउँदैछ। दर्शकबिन, यस अन्तर्गत आइतबार मात्रै गृह मन्त्रालय र नेपाल नीति अध्ययन प्रतिष्ठानका अधिकारी बीच छलफल भएको छ। रिजालका अनुसार विदेशमा रहेका नेपाली नागरिकलाई मतदान अधिकार प्रदान गर्ने मोडेल र प्रक्रियाको विषयमा छलफल भएको जनाएका छन्। उनी भन्छन्, कुन मोडेलमा जान सकिन्छ भने प्रतिष्ठानले अध्ययन गरिरहेको छ। प्रतिष्ठानले पनि एउटा प्रतिवेदन दिन्छ, त्यसपछि कसरी कुन मोडेलमा अगाडि बढ्ने भन्ने विषय थप स्पष्ट हुन सक्दछ। आइतबारको छलफलमा गृह मन्त्रालयको तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, गृह मन्त्रालयका सचिव रामेश्वर दङ्गाल, मन्त्रालय अन्तर्गतको कानुन महाशाखा सहसचिव रिजाल, प्रतिष्ठानका तर्फबाट कार्यकारी अध्यक्ष डाक्टर लेखनाथ शर्मा, डाक्टर दीपक खड्का लगायत सहभागी रहेका थिए। जहाँ विदेशबाट मतदाताको सम्भावना, मतदाता नामावली, मतदानको प्रक्रिया र यसलाई सम्भव पार्नका लागि आवश्यक षड्यन्त्र कानुन र अन्य आवश्यकताबारे छलफल भएको जानकारी दिँदै आइरहेका छन्। विदेशमा रहेका नागरिकको मतदानको विषयमा विद्यमान कानुनी अवस्था, अन्य मुलुकको कार्यान्वयन अनुभव र चुनौतीहरूबारे प्रतिष्ठानसँग निर्वाचन आयोगले समेत छलफल गर्दै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीले जेन्जीहरूलाई दल खोजेर जनताबाट अनुमोदन हुनका लागि आग्रह गरेको बताएकी छिन्। आइतबार बालुवाटारमा भएको 7 प्रदेशका मुख्यमन्त्रीसँगको छलफलको क्रममा उनले यस्तो बताएकी हुन्। स्थायित्वको लागि निर्वाचित सरकार नै चाहिने उल्लेख गर्दै निर्वाचन र राजनीतिक दल एक अर्काका परिपूरक भएको जिकिर गरेकी छिन्। स्थायित्वको लागि निर्वाचित सरकार नै चाहिन्छ, निर्वाचन र राजनीतिक दल एक अर्काका परिपूरक हुन्, राजनीतिक दल नभई यो व्यवस्था चल्दैन, प्रधानमन्त्री कार्कीले भनिन्। त्यसैले स्वतन्त्र विज्ञ भनेर नाम चलेका व्यक्तिहरू पनि चुनाव लड्न दल खोज्दैछन्। जेन्जीहरूलाई पनि पार्टी खोलेर चुनावमा सहभागी हौ र आफ्ना एजेन्डा जनताबाट अनुमोदन गराऊ भनेका छौँ। उनले केही जेन्जीहरू बरालिएको र केही उग्र हुँदै गएको पनि जिकिर गरेकी छिन्। कोही कोही बरालिएका छन्, कोही उग्र पनि रहेका छन्। उनीहरूले यो समयको संवेदनशीलता र अन्तरिम सरकारका सीमा बुझ्नुपर्छ उनले भनेकी छिन्। आफूसँग पनि कतिपय जेन्जीहरू आएर चर्का कुरा गरेर जाने, कतिपय चाहिँ बाहिर गएर मनोमानी बोल्ने गरेको गुनासो गरेकी छिन्। कतिपय जेन्जी यही आएर चर्का कुरा गरेर जान्छन्, कतिपय यहाँभित्र ठिकठाक हुन्छन्, बाहिर गएर मनोमानी बोल्छन्। जेसुकै भए पनि ती सबै हाम्रा छोराछोरी हुन्, सिक्दैछन्, प्रधानमन्त्री कार्कीले भनिन्। कतिपय त निकै नै परिपक्व कुरा पनि गर्छन्, हामीले भन्दा धेरै कुरा उनीहरूले जानेका छन्। कतिपय कुरा लेख्दा छन्, बोल्दा तलमाथि भएको भए पनि नियतमा खराब नभएको जिकिर गरेकी छिन्। तर हाम्रो नियत खराब छैन, कसैले आशंका पाल्नु पर्ने कारण छैन, हामी तपाईहरूसँग सहकार्य गरेर नै अगाडि बढ्ने बताएका छन्। संविधानले दिएको परिधिभित्रै रहेर काम गर्ने बताएका छन्। संविधानले बनाएको संरचनाको सम्मान गर्नुपर्छ उनले बताएकी छिन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, बागमतीमा प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेश सरकारहरू सङ्घीय सरकार माहतका निकायको रूपमा नहेर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री कार्कीसँग आइतबार भएको सामूहिक छलफलमा मुख्यमन्त्री बानियाले संविधानले नै व्यवस्था गरेको छुट्टै सरकारलाई सङ्घ सरकारको इकाइका रूपमा हेर्न नहुने बताएका छन्। प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनको वातावरण निर्माणको सन्दर्भमा आइतबार साथै प्रदेशका मुख्यमन्त्रीसँग सामूहिक छलफल गरेकी थिइन्। त्यस क्रममा बानियाले प्रदेशको संवैधानिक अस्तित्व सहकार्य र समन्वयको भावनालाई सङ्घीय सरकारले आत्मसात गर्नुपर्ने बताएका छन्। उनले 21 फागुनका लागि तोकिएको निर्वाचन सफल बनाउन प्रदेश सरकारहरू तत्पर रहेको पनि बताएकी छिन्। प्रदेश सरकारहरू सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण अङ्ग रहेको भन्दै उनले गत 5 असोजमा सङ्घ सरकारले प्रदेश सरकारलाई जानकारी नदिई प्रमुख सचिवलाई सोझै परिपत्र गरेको विषयमा चासो व्यक्त गरेकी हुन्। यही क्रममा उनले संविधान अनुसार प्रदेश सरकारको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्न प्रधानमन्त्रीलाई आग्रह गरेकी हुन्। प्रदेश भनेको केन्द्रको इकाइ होइन, केन्द्र माहातको होइन, संविधानले दिएको 3 तहको सरकार अनुसारको व्यवहार हुनु पर्यो भन्ने माग राखिएको छ। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री बानियाले भने, परिपत्र संविधान कानुन र ऐन अनुसार नै होला, तर प्रदेशमा सरकार छ।
सरकारलाई नलेखी सोझै सचिवलाई लेखेर हामीलाई निकाय जस्तो व्यवहार गरियो, त्यही कुरा राखेको हो। जेनजी आन्दोलनको क्रममा प्रदेशहरूमा ध्वस्त भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि सङ्घीय सरकारसँग सहयोग मागिएको मुख्यमन्त्री बानियाले बताएका छन्। आन्दोलनको कारण बागमती प्रदेशमा मात्रै करिब 1.5 अर्बको क्षति भएको जानकारी गराउँदै यसमा सङ्घीय सरकारले सहयोग गर्नुपर्ने मागमा अर्थमन्त्रीले सकारात्मक जवाब दिएको उनले बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा परसाईले आगामी 7 मङ्सिरमा घोषणा गरेको आन्दोलनलाई थप सशक्त बनाउने उद्देश्यसहित नेपाली काङ्ग्रेस बीपीसँग सहकार्य गर्ने सहमति गरेका छन्। परसाई नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक संरक्षण र नागरिक बचाउ महाअभियान र सुशीला मान शेरचनको नेपाली काङ्ग्रेस बीपीबीच 6 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। आइतबार परसाई निवास मध्यपुर थिमीमा भएको सहमति अनुसार यी दुई पक्षले अब संयुक्त रूपमा आन्दोलन गर्ने जनाएका छन्। अराजक रूपमा प्रस्तुत हुने परसाईले 7 मङ्सिरमा आन्दोलन गर्ने भएपछि त्यो आन्दोलन कस्तो हुन्छ भन्ने पैदा भएको छ। परसाईले पछिल्लो समय सरकार र केही व्यक्तिहरूमाथि दिँदै आएको अभिव्यक्ति र उनका गतिविधिमाथि प्रशासनले निगरानी बढाएको छ। आन्दोलन गर्ने अभिव्यक्ति दिन थालेपछि 9 कार्तिकमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले परसाईलाई बोलाएको थियो। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी, तिनै जिल्लाका प्रहरी प्रमुख सहितको बैठक पनि बसेको छ। उक्त बैठकमा परसाईलाई जिम्मेवारी बनाउने गरी प्रशासन प्रस्तुत भएको छ। यसअघिकै जस्तो हिंसात्मक आन्दोलन भएको अवस्थामा प्रशासन निर्मम बनेर बल प्रयोग गर्नुपर्ने अवस्थाबारे परसाईलाई जानकारी गराएको थियो। तर त्यति बेला तत्काल कुनै आन्दोलन नहुने परसाईले प्रशासन समक्ष बताएका थिए। तत्काल आन्दोलन नहुने र सरकारसँग छलफलमा बस्न तयार रहेको बताएका उनै परसाईले अहिले आन्दोलनको घोषणा गरिसकेका छन्। दर्शकबिन, त्यति बेला उहाँले आन्दोलन नगर्ने सरकारसँग छलफल गरेर अघि बढ्ने बताउनु भएको थियो। काठमाडौँका सिडिओ ईश्वर राज पौडेलले बताएका छन्। अहिले परसाईले आन्दोलनको कार्यक्रम घोषणा गरेपछि उनलाई जिम्मेवारी बनाउने गरी प्रशासनले रणनीति बनाएको छ। सकेसम्म आन्दोलन शान्तिपूर्ण बनाउने र यदि यसमा कुनै भड्काउन गतिविधि भए परसाईलाई जिम्मेवारी बनाउने गरी प्रशासनले तयारी गरेको पनि जनाएका छन्। यसबारे प्रशासनले परसाईलाई जानकारी समेत गराइसकेको छ। तपाईँको आयोजनामा हुने कार्यक्रममा कुनै अराजक गतिविधि भयो भने त्यसको जिम्मेवारी तपाईँले नै लिनुपर्छ भन्ने स्पष्ट सन्देश हामीले दिइसकेका छौँ, परसाईसँगको छलफलमा बसेका एक सुरक्षा अधिकारीले बताएका छन्। यता गृहमन्त्री ओमप्रकाश अर्यालले परसाईका गतिविधिबारे गृह प्रशासन जानकारी रहेको आशय व्यक्त गरेका छन्। गत शुक्रबार मन्त्रालयमा सुरक्षाविदका केही पत्रकारसँग मन्त्री अर्यालले छलफल गरेका हुन्। परसाईबारे राखिएको जिज्ञासामा सरकार कसरी अगाडि बढ्छ भन्ने बारे मन्त्री अर्यालले केही नखुलाए पनि उनका गतिविधिहरू नोटिसमा रहेको आशय व्यक्त गरेका थिए। परसाईले गर्ने भनिएको आन्दोलनलाई लक्षित गर्दै ग्यास लगायत अति आवश्यक वस्तुहरूको कृत्रिम अभाव गराएर त्यसको सूचना दिन उनले भनेका थिए। सकेसम्म सबै पक्षसँग संवादकै माध्यमबाट समस्या हल गरौँ भन्ने हो। यसो भन्दै गर्दा यसैलाई कमजोरी ठानेर हिंसात्मक आन्दोलन भएमा सरकार निर्मम भएर उत्रन्छ भन्दै बताएका छन्। मन्त्रालय स्रोतले भन्यो, पछिल्लो समय परसाईले अराजक अभिव्यक्ति दिँदै पुरै नेपाललाई ठप्प हुने आन्दोलन गर्ने दावी गरेपछि सुरक्षा निकायहरूले उनको गतिविधिमाथि निगरानी बढाएका छन्। परसाईको आन्दोलनमा भाडाका मान्छे प्रयोग हुन सक्ने ठूलो आशंका सुरक्षा निकायले गरेका छन्। 8 कार्तिकमा प्रधानमन्त्री निवास बालुवाटारमा यसबारे सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ समेत गराएका थिए। परसाई व्यवस्थापनकै खिलाफमा बोल्दै आएकाले उनको आन्दोलनमा चुनौतीपूर्ण बन्ने सक्ने विश्लेषण सुनाउँदै त्यसमा भाडाका मान्छेहरू प्रयोग हुन सक्ने सुरक्षा निकायले रिपोर्ट गर्दै आइरहेको छ। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री र साथै प्रदेशका मुख्यमन्त्रीको बैठक सुरु भएको छ। प्रधानमन्त्री कार्कीले आज साथै प्रदेशका मुख्यमन्त्रीलाई छलफलका लागि बोलाएकी थिइन्। प्रधानमन्त्रीको सचिवालयले केही बेरबाट छलफल सुरु भएको जनाएको छ। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा सङ्घ र प्रदेश सरकारबीच संवाद गर्न र सहकार्य थप सघन बनाउनका लागि बैठक आह्वान गरेको सचिवालयले बताएको छ। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिम्मत बहादुर कार्की, मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री याबलाल कणेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको उपस्थिति रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनारले उद्योगको लाइन अविलम्बन जोड्न प्रधानमन्त्री सुशीला कार्कीको दर्शकबिन सुशीला कार्कीको ध्यानाकर्षण गराएका छन्। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मुख्यमन्त्री प्रधानमन्त्री बीचको छलफलमा यस्तो ध्यानाकर्षण गराएको मुख्यमन्त्री सोनारले बताएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले उद्योगहरूको विद्युत लाइन काटिँदा हजारौं युवाहरू बेरोजगार हुने स्थिति भएको भन्दै समस्याको तत्काल समाधान गर्न आग्रह गरिएको बताएका छन्। उनले भने, सङ्घीय सरकारले प्रदेश सरकारलाई दिने अनुदानको सम्बन्धमा हाम्रो गहिरो सरोकार रहेको छ। अर्थमन्त्रीज्यूले प्रदेशलाई दिने भनिएको कुनै पनि अनुदान सरकारले कटौती नगरेको स्पष्ट दिनुभएको छ। प्रदेश सरकारहरू प्रभावकारी तरिकाले काम गरून् भन्ने आफ्नो चाहना रहेको उनले बताएका छन्। यो डेडिकेट लाइनको नाममा विभिन्न उद्योगहरूको लाइन काटेर जुन बन्द गरिएको छ त्यस विषयमा पनि हाम्रो गहिरो चासो रहेको छ। उद्योगको विद्युत लाइन काटिँदा हजारौं युवाहरू बेरोजगारी हुने स्थिति रहेको छ। त्यसैले अविलम्बन त्यो समस्या समाधान गरियोस् भन्ने हामीले कुरा राख्यौँ। उनले सङ्घीय सरकारले प्रदेश सरकारलाई दिने गरिएको अनुदान नकाटिएको जवाब अर्थमन्त्रीबाट पाएको समेत बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एकीकृत समाजवादीभित्र रामकुमारी झाँक्री, किसान श्रेष्ठ, अमरबहादुर थापा लगायतको अलग समूह बनेको छ। यो समूह अध्यक्ष माधव कुमार नेपालसँगै पार्टी एकतामा पनि नजानेर झलनाथ घनश्याम समूहमा पनि नलाग्ने भएको छ। यसअघि यी नेताहरू अध्यक्ष माधव कुमार नेपालको निर्णयमा दर्शक महानुभावहरू निर्णयमा यस्तो बताएका छन्। यसअघि नेताहरू अध्यक्ष माधव कुमार नेपालको निर्णयमा विमति राखेर बनेको झलनाथ खनाल र घनश्याम भूषाल समूहले शनिबार गरेको भेलामा सहभागी रहेका थिए। हामी झलनाथ खनाल र घनश्याम भूषालको समूहमा नरहने भयौँ। पूर्व सांसद रहेका नेता कृष्ण कुमार श्रेष्ठले अमरबहादुर थापाले भने केही दिन हामी कतै पनि लाग्दैनौँ। श्रेष्ठका अनुसार आफूसहित रामकुमारी झाँक्री, डाक्टर वंशीधर मिर्च, होम बुढाथोकी, अमरबहादुर थापा, अर्जुन राई लगायतले 100 जना जति यसरी बस्ने तयारी भइरहेको बताएका छन्। माधव नेपालले माओवादीसँगको एकतामा जान जसरी निर्णय लिए त्यसमा असहमति रहेको उनीहरूको भनाइरहेको छ। नेता श्रेष्ठले केही दिनपछि एमालेमा जाने कि फरक ढङ्गले अगाडि बढ्ने बताएका छन्। हामी आफ्नै शैलीमा परिवर्तन लिन्छौँ, तर अरूले हामीलाई देखाएर राजनीति गर्ने अवसर किन दिनु भनेर हामीले यो निर्णय गरेका हौ, श्रेष्ठले बताएका छन्। हामीलाई एमाले र त्यसको नेतृत्वले ठुलो पद दिनुपर्ने भन्दै मिठो बोली दियो भने एमालेमै पनि फर्कन सक्छौँ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एकीकृत समाजवादीभित्र रामकुमारी झाँक्री, किसान श्रेष्ठ, अमरबहादुर थापा लगायतको अलग समूह बनेको छ। यो समूह अध्यक्ष माधव कुमार नेपालसँगै पार्टी एकतामा पनि नजानेर झलनाथ घनश्याम समूहमा पनि नलाग्ने भएको छ। यसअघि यी नेताहरू अध्यक्ष माधव कुमार नेपालको निर्णयमा दर्शक महानुभावहरू निर्णयमा यस्तो बताएका छन्। यसअघि नेताहरू अध्यक्ष माधव कुमार नेपालको निर्णयमा विमति राखेर बनेको झलनाथ खनाल र घनश्याम भूषाल समूहले शनिबार गरेको भेलामा सहभागी रहेका थिए। हामी झलनाथ खनाल र घनश्याम भूषालको समूहमा नरहने भयौँ। पूर्व सांसद रहेका नेता कृष्ण कुमार श्रेष्ठले अमरबहादुर थापाले भने केही दिन हामी कतै पनि लाग्दैनौँ। श्रेष्ठका अनुसार आफूसहित रामकुमारी झाँक्री, डाक्टर वंशीधर मिर्च, होम बुढाथोकी, अमरबहादुर थापा, अर्जुन राई लगायतले 100 जना जति यसरी बस्ने तयारी भइरहेको बताएका छन्। माधव नेपालले माओवादीसँगको एकतामा जान जसरी निर्णय लिए त्यसमा असहमति रहेको उनीहरूको भनाइरहेको छ। नेता श्रेष्ठले केही दिनपछि एमालेमा जाने कि फरक ढङ्गले अगाडि बढ्ने बताएका छन्। हामी आफ्नै शैलीमा परिवर्तन लिन्छौँ, तर अरूले हामीलाई देखाएर राजनीति गर्ने अवसर किन दिनु भनेर हामीले यो निर्णय गरेका हौ, श्रेष्ठले बताएका छन्। हामीलाई एमाले र त्यसको नेतृत्वले ठुलो पद दिनुपर्ने भन्दै मिठो बोली दियो भने एमालेमै पनि फर्कन सक्छौँ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली काङ्ग्रेसभित्र छ भाइले परिचित नेताहरू नै विशेष महाधिवेशनका लागि तयार भएको पाइएको छ। विशेष महाधिवेशनको बहस चलाउँदै देशभरबाट हस्ताक्षर जुटाउने अभियानमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा चाहिँ नियमित महाधिवेशन कार्यतालिका ल्याउन जोडबल गर्दैछन्। तर संस्थापनका छ भाइले नियमित महाधिवेशनको कार्यतालिका रोक्दै विशेष महाधिवेशन नै पेश गर्दा फाइदा हुने निष्कर्ष निकालेको एक नेताले जानकारी दिँदै आइरहेका छन्। यसले गर्दा नियमित महाधिवेशनको कार्यतालिका ल्याउने प्रयासलाई असफल पारिने उनीहरूको तर्क रहेको छ। शुक्रबार महामन्त्रीले कार्यतालिका नभई केन्द्रीय समिति बैठकमा सहभागी नहुने भनी राखेको अडानले आइतबारसम्म बैठक रोकिएको छ। त्यही अडानका कारण बैठक पुनः मंगलबारसम्मका लागि स्थगित भएको छ। तर अझै पनि सहमतिको आधार भेटिएको छैन। महामन्त्री विशेष महाधिवेशनको मुद्दा काङ्ग्रेस संस्थापन पक्षका छबाईले हाइज्याक गरेपछि यस्तो अवस्था सिर्जना भएको छ। हिजो महामन्त्रीहरू ज्यूले विशेष महाधिवेशन भन्नुभयो, आज त्यो मुद्दा संस्थापन पक्षका छबाईले पनि आफ्नो मुद्दा बनाउनु भएको छ, एक पदाधिकारीले बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सरकारसँग सहमति गरी आन्दोलन स्थगित गर्ने घोषणा गरेको नेपाल नर्सिङ सङ्घले आफूले उठाएका सबै माग सम्बोधन नभएको भन्दै पुनः आन्दोलन सुरु गर्ने चेतावनी दिँदै आइरहेको छ। आज एक विज्ञप्ति जारी गर्दै सङ्घले नर्सका माग सम्बोधन गर्न स्वास्थ्य मन्त्रालयमा शनिबार भएको छलफलमा सरकारी पाँचौं तह बराबरको तलब दिने लगायत सहमति भएको पनि यसबाहेकका बुँदामा आन्दोलन पक्षको आपत्ति रहेको जनाएको छ। आन्दोलन नर्स र सङ्घबीच आज बसेको आकस्मिक छलफलले आन्दोलनको कार्यक्रम पूर्व योजना अनुसार जारी राख्दै 48 घण्टाभित्र माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिएको सङ्घकी महासचिव डाक्टर देवा कुमारी आचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। माग सम्बोधन नभएमा सरकारी, निजी, गैर सरकारी मेडिकल कलेज तथा प्रतिष्ठानमा अत्यावश्यक बाहेक सम्पूर्ण नर्सिङ सेवा देशव्यापी ठप्प पार्ने सङ्घले चेतावनी दिँदै आइरहेको छ। यद्यपि आइतबार नै स्वास्थ्य मन्त्रालयले विज्ञप्ति सार्वजनिक गर्दै आन्दोलन नर्सिङ सङ्घ अफिन एवं निजी मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका प्रतिनिधिबीच सहमति भएको भन्दै सहमतिका मुख्य बुँदा सार्वजनिक गरेको छ। असन्तुष्ट नर्सका सन्दर्भमा समितिले एक महिनाभित्र आपसी छलफलका माध्यमबाट दीर्घकालीन समाधान हुने गरी सम्बोधन गर्ने जनाउँदै आइरहेको छ। दर्शकबिन यस्तो बताएको छ। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि अर्पण खबर टिभीबाट बिदा हुन चाहन्छु भन्दै धन्यवाद भन्न चाहन्छु दर्शकबिन।